यिनीहरू तिनैजनालाई कोराले हान्नुपर्छ।
मार्न पाइँदैन। आज राजीनामा दे।
तिनैजनालाई झुन्डाइदिउँ। मासु इत्रु इत्रु चोट्टा बनाउनुपर्छ।
हत्यारा सरकार, केपी ओली, केपी ओली, केपीले ल्याऊ धानमा, केपीले ल्याऊ धानमा मारिदिन्छ। धन्यवाद हाम्रो नारा सर, अलिकति तपाईँहरूले अन्ताउने बारे भन्नु सबैलाई अनुरोधमा साथीहरू प्लिज यो सामान बढाउने साथीहरू छन्, अलिकति अगाडि हाम्रो साथी अलिकति साथ दिनु न। हाम्रो अभियन्ता साथीहरू सुन दाजु अलिकति साथीहरूलाई उ गरौँ प्लिज। अलिकति अलिकति ब्याक भइदिनु साथीहरू प्लिज। सबैलाई अनुरोध गर्न चाहन्छु मिडिया साथीहरूलाई अलिकति कोअपरेट गर्नुभयो। अलिकति मिडिया साथीहरूलाई छोड्नु अरू साथीहरू होला अलिक पछाडि जाउँ होइन तपाईँहरू पछाडि जाउँ प्लिज प्लिज सर। सबैलाई रिक्वेस्ट छ, हामी रिसाउनु हुँदैन साथी, एकदमै कुल डाउन हुनुपर्छ। कुल डाउन हामी साथीहरू शान्तिपूर्ण साथीहरू, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ साथीहरू है। प्लिज सबै साथीहरूलाई म एकदमै अनुरोध चाहन्छु। अब हाम्रो स्वतन्त्र नागरिक समाजका धरानका सहसचिव सत्यको घनजीलाई के कुरा राख्न अनुरोध चाहन्छु। सत्यको सर। धन्यवाद। र अब यहाँ निषेध भर्तामा यो जुन हिजो घटना घट्यो त्यसमाथि म सिधै कुरा राख्दै त्यसैले गर्दा यहाँ चाहिँ म गरोस्। विशेष गरी सबै भाषण या कुनै बिन्दुको कुनै त्यस्तो खालको नभइकन अब विशेष गरी आज जसरी नगर प्रमुख हाम्रो हक साम्राज्य पनि केही गरेर हामीले यहाँ आएर हामीले साथ दिनु नै छ। र यहाँ विशेष गरी युवाहरूलाई चाहिँ जेनजेड युवाहरूलाई चाहिँ म यहाँ नाराबाजीलाई बोलाउन चाहन्छु र उहाँहरूले हामी साथ जुन खालको हिजो हाम्रो दमन
विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी चोर, केपी चोर, केपी चोर, भ्रष्ट सरकार चाहिँदैन, पुलिसको दादागिरी चल्दैन, विद्यार्थी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। हामी सबै एक हौँ, हामी सबै एक हौँ। पुलिसको दादागिरी चल्दैन, हाम्रो पैसा हाम्रो लोन, हाम्रो सरकार। जय नेपाल।
पनि चोर हो, तिनैजना चोर हो, तिनजनालाई झुन्डाइदे, तिनैजनालाई झुन्डाइदे। केपी ओली महाचोर, तिनैजना चोर हो।
चाहिँदैन, यिनीहरूलाई सबैले झुन्डाइदे। यिनीहरू सबै चोर हो, नेताहरू सबै चोर हो, नेताहरू सबै भ्रष्टाचारी हो। तिनैजनालाई झुन्डाइदिउँ। यिनीहरू तिनैजनालाई कोराले हान्नुपर्छ। मासु इत्रु इत्रु चोट्टा बनाउनुपर्छ।
अति भएन यो त। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, शोषकी सरकार चाहिँदैन, शोषकी सरकार चाहिँदैन, शोषकी सरकार चाहिँदैन। निर्दोष विद्यार्थी मार्न पाइँदैन, निर्दोष विद्यार्थी मार्न पाइँदैन। आज राजीनामा दे, आज राजीनामा दे। भाग्न पाउँदैन। नेपाली जनताको हित र हकमा, नेपाली जनताको हित र हकमा काम गर्न सक्छ।